शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
कैलाश अधिपति भगवानको।
हरि बोल। कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। हरि बोल।
कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त। कैलाशमा शिवजी छन् छन त, दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
हरि दर्शन दिन्छन्
दिँदैनन् जाउँ है जान त। हरि दर्शन दिन्छन् दिँदैनन् जाउँ है जान त।
हरि कैलाशैमा शिवजी छन् छन त, कैलाशैमा शिवजी छन् छन त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् छन त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन्
छन त,
भक्ति गरी मिल्छ दर्शन गरी हेर त।
साम्ब सदाशिव भगवानको।
हरि बोल।
कैलाशमा शिवजी छन् छन त, भक्ति गरी मिल्छ दर्शन गरी। कैलाशमा शिवजी छन् छन त, भक्ति गरी मिल्छ दर्शन गरी।
जय हो। आहा, कैलाशमा शिवजी छन् छन त, भक्ति गरी मिल्छ दर्शन गरी हेर त। हरि भक्ति गरी मिल्छ दर्शन गरी।
देवाधिदेव महादेवको दर्शनको आशा लिएर देवर्षि नारदजी कैलाश नगरी पुगिबक्सनुभयो। कैलाशमा पुगिसकेपछि महादेवको दर्शनको आशा गर्नुभएको थियो। देवाधिदेव महादेव त भक्तलाई दर्शन दिन जानुभएको रहेछ, महादेवसँग भेट भएन। नारद मुनिको भेट महादेवसँग भएन। आमा पार्वतीलाई देख्नुभयो। माता पार्वतीलाई गएर निवेदन गर्नुहोस्, आमा, भगवान भक्तलाई दर्शन दिन जानुभयो कि कहाँ हुनुहुन्छ? मैले त परमात्माको दर्शन पाइनँ आमा भन्दा आमा पार्वती भन्नुहुन्छ, बाबु ठिक भन्यौ, भगवान त भक्तलाई दर्शन दिन जानुभएको छ। त्यसो भने आमा, भगवानको आगमन कतिखेर होला आमा भनेर निवेदन गर्दै हुनुहुन्थ्यो। बाबु त्यो त मलाई थाहा भएन, तर पनि परमात्मासँग के काम छ बाबु भन्दै निवेदन गर्नुभयो। आमा, भगवानसँग काम थियो, केही कुरा हजुरलाई निवेदन गर्छु है भन्दै सोध्न थाल्नुभयो। भगवानले हजुरलाई कतिको माया गर्नुहुन्छ आमा भनेर सोध्नुभयो। भागवत भगवानको नारद मुनिले आमा पार्वतीलाई सोध्नुभयो। के भनेर सोध्नुभयो? के भनेर सोध्नुभयो? सुन्नु भएको छ नि होइन?
के भनेर सोध्नु भएछ आमा पार्वतीलाई नारद मुनिले? सुन्दै सुन्नु भएको छैन, घर जान हतार भएछ है क्या हो? ऐचो पैचो तिर्न आउनु भएको कि कथा नै सुन्न आउनु भएको हो? ऐचो पैचो तिर्न त होइन, सदस्यज्यूले बोलाउनु भयो, नगए गाली खाइन्छ कि भनेर आउनु भएको त होइन नि, होइन? भनेपछि हल्ला नगरिकन बस्नुहुन्छ। आमा पार्वतीले के भन्नुभयो? बाबु नारद, भगवान त भक्तलाई दर्शन दिन जानु भएको छ, तिमी आयौ, के कामले आयो बाबु भनेपछि आमा पार्वतीलाई नारद मुनि सोध्नुहुन्छ, आमा भगवानले हजुरलाई कतिको माया गर्नुहुन्छ भनेर सोध्नुभयो। माया गर्नुहुन्छ बाबु भन्नुभयो। माया गर्नुहुन्छ भने सत्य पनि बोल्नुहुन्छ होला। हो बाबु, सत्य पनि बोल्नुहुन्छ। त्यसो भने मनको कुरा पनि पक्कै खोल्नुहुन्छ होला। मनको कुरा पनि पक्कै खोल्नुहुन्छ होला। हो बाबु, मनको कुरा पनि खोल्नुहुन्छ। माया गर्नुहुन्छ, सत्य बोल्नुहुन्छ, मनको कुरा खोल्नुहुन्छ भने झुट त भगवानले हजुरसँग कहिल्यै बोल्नु हुँदैन होला। हो बाबु, झुट पनि परमात्माले कहिल्यै बोल्नु हुँदैन। त्यसो भने आमा हजुरसँगै प्रश्न सोधे भइहाल्यो त, मैले देवादिदेव महादेवलाई किन कुर्नु पर्यो? माया गर्नुहुन्छ, सत्य बोल्नुहुन्छ, मनको कुरा खोल्नुहुन्छ भने जति कुरा भगवान शिवजीलाई थाहा छ सारा कुरा हजुरलाई पनि थाहा भइहाल्ने भयो आमा। हे आमा, भगवानले गलामा एउटा माला लगाउनु भएको छ, त्यो मालालाई मुण्डमाला भनेर भनिन्छ। त्यो माला किन लगाई बक्सा हो मलाई बताइदिनु पर्यो आमा भनेर सोधिबक्सनुभयो। आमा पार्वती त अलमल पर्नुभयो। हे भगवान, सत्य बोल्नुहुन्छ पनि भने, मनको कुरा खोल्नुहुन्छ पनि भने, झुट बोल्नु हुँदैन पनि भने, माया गर्नुहुन्छ पनि भने, तर भगवानले त मलाई अहिलेसम्म त्यो गलामा लगाएको मालाका बारेमा त बताउनु भएकै छैन, कसरी बताउँ नारद? अलमल पर्नुभयो माता पार्वती। आमा के भयो भन्दा नारद मुनिलाई सोधेको प्रश्न जवाफ दिन नसकेर आमा पार्वती भन्नुहुन्छ, बाबु भगवानले त मलाई यो गलामा लगाएको मालाका बारेमा त बताउनु भएकै छैन। त्यसो भने आमा, भगवानले त हजुरलाई सत्य पनि बोल्नुहुँदो रहेनछ, हजुरसँग त झुट बोल्नुहुँदो रहेछ, माया पनि गर्नुहुँदो रहेनछ, मनको कुरा त भगवानले हजुरलाई खोल्दै खोल्नुहुँदो रहेनछ। नारद मुनिले आमा पार्वतीलाई रिसले ज्वाजुले गराइदिनु भयो। नारदको काम पुग्यो, नारदजी जानुभयो। भक्तलाई दर्शन दिएर भगवान कैलाशमा आउँदै गर्दा त आमा पार्वती रुष्ट भएर बस्नु भएको हो, रिसाएर फुलेर बस्नु भएको रहेछ कि। कहाँ बस्नुभएछ? एउटा कोप कक्षमा गएर बस्नुभयो। अघि अघि घर बनाउँदा एउटा कोठा अलगै बनाउने चलन थियो, आजकल छैन त्यस्तो चलन। के कोठा बनाइन्थ्यो थाहा छ हजुरहरूलाई? अब हजुरहरूको पाला पनि बनिन्छ भनेपछि त अझै पुरानोलाई मात्र थाहा हुने भयो। कूप कक्ष भनेर भनिन्थ्यो। त्यो कक्ष भनेको रिसाएपछि बस्ने कोठा भनिन्थ्यो त्यसलाई, रिसाएपछि बस्ने कोठा। रिसले होइन र सबै चिज बिगार्ने। अहिले रिसाएपछि घर छोडेर हिँड्छन् मान्छे, घर छोडेर हिँड्नु हुँदैन, रिसमा त जे पनि हुन सक्छ। रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसले चल्छ झगडा, रिसले सब भासिने, रिसले सबै चिज बिगार्छ। त्यही भएर रिसाएको बेलामा अन्त जाने होइन, एउटा कोठामा थोजोक्कै बस्नुपर्छ बरु। कोसँग रिसाएको हो, किन रिसाएको, आएर कुरा मिलेपछि फकाएपछि बल्ल रिस शान्त भएपछि बाहिर निस्कने है। रिसाएको बेलामा खाना पनि पकाउनु हुँदैन। रिस उठ्दा उठ्दै खाना पकाउनु भयो भने पकाउनेलाई त रिस उठिहाल्यो, खाना खानेलाई त्योभन्दा दोबर रिस उठ्छ। त्यस्तो तागत हुन्छ नि त्यो रिस र अन्नको जोड, रिस र अन्नको सम्बन्ध भयो भने। त्यही भएर रिसाएको बेलामा कार्य केही पनि सफल हुँदैन। रिसले त शत्रुलाई वृद्धि गर्छ, कार्यलाई बिगार्दछ। त्यही भएर रिसाउनु हुँदैन। त्यही भएर रिसाएको बेलामा आमा पार्वती कहाँ गएर बस्नुभयो? कोप कक्षमा गएर बस्नुभयो। घर बनाउँदा भान्सा बन्छ, बैठक कोठा बन्छ, पाहुना आउँदा बस्ने बन्छ, आफ्नो आफ्ना बस्ने कोठा बन्छ। तर जे चिजले बिगार्छ नि त्यो बन्ने बस्ने कोठा बन्दैन आजकल, होइन? अब बनाउँदा एउटा कोठा थप्नु होला है। के कोठा थप्नु पर्यो? जो जसलाई रिस उठ्छ, रिस उठेका मान्छे त्यो कोठाभित्र गएर बस्ने, कोप कक्षमा गएर निवास गर्ने। कोसँग रिसाएको हो, किन रिसाएको, त्यहीँ छिरेर अनि संवाद मिलेर गफ टुङ्गिएर प्रसन्न भएपछि बल्ल बाहिर निक्लने। रिसले धेरै चिज बिगार्दछ। आमा पार्वतीका समीपमा देवादिदेव महादेवको आगमन भयो। आमा पार्वती गुप कक्षमा हुनुहुन्थ्यो। सरासर शिवजी पुग्नुभयो। हे पार्वती, किन रिसाएकी हो तिमी भनेर सोध्नुहुन्छ। भगवान हजुरसँग बोल्ने इच्छा छैन प्रभु भन्छन् माता पार्वती। के कारण हो, कारण त मलाई बताऊ भन्नुहुन्छ।
माता पार्वती फेरि पनि भन्नुहुन्छ, भगवान मलाई बोल्ने इच्छै छैन प्रभु। माता पार्वती भन्छन्, केही न केही त आज कारण होला भन्नुहुन्छ देवाधिदेव महादेव। हे भगवान, सत्य बोल्नुहुन्छ भन्ने मैले ठान्दथेँ, माया गर्नुहुन्छ भन्ने मैले मान्दथेँ प्रभु, मनको कुरा खोल्नुहुन्छ जस्तो लाग्दथ्यो परमात्मा, तर यो सारा झुट रहेछ। हजुरले मलाई माया पनि गर्नुहुँदो रहेनछ, सत्य पनि बोल्नुहुँदो रहेनछ, मनको कुरा पनि खोल्नुहुँदो रहेनछ। हे भगवान भन्दै परब्रह्म परमात्मा भगवानका निकटमा निवेदन गर्न थाले भैन राजन। के भयो पार्वती, मैले त सत्य बोलेकै हो, मनको कुरा खोलेकै हो। हे भगवान, एउटा गलामा लगाएको मालाका बारेमा त मलाई बताउनु भएको छैन भने कति कुरा लुकाइबक्स्या होला भनेर माता पार्वतीले भनिन्। देवाधिदेव महादेव भन्नुहुन्छ, पार्वती मैले लुकाएको त यति एउटै कुरा थियो पार्वती, त्यो पनि तिमीलाई दुःख लाग्छ भनेर मात्र नबताएको, सुन्न चाहन्छु भने सुनाउँछु पार्वती भन्नुभयो। बताइबक्सस् भगवान भन्नुभयो। मलाई हेर त पार्वती भन्नुभयो। भगवान शिवजीतर्फ माता पार्वतीले दृष्टि लगाउनुभयो। मुन्डै मुन्डको झुन्ड गलामा थियो। माता पार्वतीलाई भन्नुहुन्छ देवाधिदेव महादेव, हेर पार्वती, तिमी जतिपटक मेरा साथमा जन्ममा अवतरित भएर मेरा साथमा लीला रचायौ, तिमी लीलारूपी आफ्नो कार्यलाई पूर्ण गरेर जब गयौ, तिम्रो त्यो मुण्डरूपी आज प्रतीकका रूपमा मैले धारण गरेको पार्वती, गन त तिमी कतिपटक जन्म लियौ, मेरा साथमा कतिपटक लीला रचायौ भन्दै देवाधिदेव महादेवले निवेदन गर्नुभयो। म तिमीलाई यति माया गर्छु, तिमी मलाई शङ्का गर्छौ पार्वती भन्नुहुन्छ देवाधिदेव महादेव। हे भगवान, मैले गल्ती गरेछु प्रभु भन्नुभयो माता पार्वती। भगवान, मेरो पति परमेश्वर कहिल्यै मर्नु नपर्ने, मेरो पति देवाधिदेव महादेव, म उसैकी अर्धाङ्गिनी पार्वती बारम्बार मर्नुपर्ने, मलाई पनि नमर्ने बनाइदिइबक्सोस् भगवान, म पनि अमर बन्न चाहन्छु भन्दै निवेदन गर्नुभयो। त्यही भएर सतीसम्मको प्रसङ्ग मृत्यु प्रसङ्ग पाइन्छ होइन, सतीले पनि त प्राण त्याग्नुभयो। जब पार्वती बनेर जन्म लिनुभयो, आमा पार्वतीले शिवजीसँग निवेदन गर्नुभयो, हे भगवान, म पनि अमर बन्न चाहन्छु, म पनि हजुर जस्तै नमर्ने हुन चाहन्छु भनेपछि पार्वती, त्यसो भने म तिमीलाई अमर कथा सुनाउँछु हिँड भनेर अमर कथा बताउन लिएर जानुभयो। एउटा ओडारमा लिएर देवाधिदेव महादेवले माता पार्वतीलाई राखिबक्सनुभयो। जाऊ पार्वती, बाहिर हेर, कोही छ कि छैन, यो त गोप्य रहस्य हो, कसैले सुन्न हुँदैन। माता पार्वतीलाई बाहिर हेर्न लगाउनु भयो, केही देख्नु भएन, दुईटा सुँगाका अन्डा रहेछन्, यिनले के सुन्लान् र निवेदन गर्दै गर्दा हे भगवान कोही छैन प्रभु भन्दै निवेदन गरिबक्सनुभयो राजन। त्यसो भने सुन पार्वती, यो गोप्य रहस्य मैले बताउँदै गर्दा नेत्र बन्द गर्ने गरेको छु, आँखा चिम्लेर बताउँदै गर्दा तिमीले सुनेकी छौ कि छैन मैले कसरी थाहा पाउनु? त्यही भएर बीचबीचमा ओकार मन्त्र लगाउँदै जाऊ है पार्वती भन्नुभयो। अँ प्रभु, अँ प्रभु, ओम ओम भन्थिन् बीचबीचमा माता पार्वतीले। यो गफ गर्दाखेरि अँ र अँ गर्ने चलन छ नि, भगवान शिवले पार्वती हुँदै चलाउनु भएको हो। सुन्नेवालाले हो हो अँ भन्यो भने भन्नेवालालाई भात खान नि पर्दैन नि, होइन? खानुपर्छ त, त्यति भए पुग्छ, त्यही दाल त्यही भात त्यही तरकारी त्यही अचार हुन्छ, भोक लागेको अत्तो पत्तो केही पाउँदैन। हो हो अँ भनेर एकजना साथमा भइदिनु पर्यो, अनि गफ लाउँदा लाउँदा दिनै बित्छ रातै बित्छ, खान नि पर्दैन सुत्न नि पर्दैन, होइन? यो होकारको पद्धति कसले चलाइबक्सनु भएको? देवाधिदेव महादेवले माता पार्वतीलाई सिकाउनु भयो। भगवान आँखा बन्द गरेर अमर कथा सुरु गर्नुभयो। प्रथम स्कन्ध भागवतलाई अमर कथा भनिन्छ राजन। द्वितीय स्कन्ध, तृतीय स्कन्ध, चतुर्थ स्कन्ध क्रमिक रूपमा बताउँदै बताउँदै जानुभयो। दशम स्कन्ध पूर्ण गर्नुभएको थियो। शुभ कार्यमा पनि विघ्न आइपर्छ अरे। आमा पार्वतीलाई पनि कथामा विघ्न आयो, निन्द्रा देवीले आक्रमण गरिन्, माता पार्वती भुसुक्कै निदाउनु भयो, निदाइबक्सनु भयो। विघ्न पर्छ नि कथामा पनि, होइन? घरिघरि गफ गर्न मन लाग्छ, त्यो पनि त विघ्नै हो। घरिघरि यताउता मन डुल्छ, त्यो पनि विघ्नै हो। के याद आउँछ, त्यो पनि विघ्नै हो। अनि भुसुक्कै निन्द्रा लागेर निन्द्राले जुबुलो मुलो पार्यो भने त्यो पनि विघ्नै भयो। त्यही भएर कथामा विघ्न आउँछ, माता पार्वतीलाई पनि विघ्न पर्यो, आमा पार्वती भुसुक्कै निदाउनु भएछ। अब कथामा विघ्न पर्ने भयो भनेर दुईटा सुँगाका अन्डामध्ये एउटा अन्डाबाट बचेर बाहिर निक्लिएछ र माता पार्वतीको पछाडि बसेर होकार मन्त्र लगाउन थाल्यो। ह प्रभु, ह प्रभु, ओम ओम। सुँगाले त मान्छे बोले झैँ बोल्छ होइन, जे जे सिकायो त्यही रट्छ, आमा भन्छ, दादा भन्छ, बाबा भन्छ। एउटा पिँजडामा बसेको सुँगाले त राम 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 पनि जप्छ भने हामी त मान्छे हो नि हजुर, हो कि होइन?
त्यही भएर मान्छे भएपछि परमात्माको नाम जप्नु पर्यो। अब म त पिजडामा छैन भन्नु होला, पिजडा नभए बन्धनमा त हुनुहुन्छ नि त, होइन? बन्धनमा छौँ कि छैनौँ हामी? बेलुका घर नगए गाली खाइहालिन्छ, जानै पर्यो। अझ छोराछोरी भोकाए कि भन्ने अर्को पिजडा छ, जानै पर्यो। भोलि कसरी चलाउने होला, अर्को पिजडा छ, होइन? बन्धनले बाँधिराखेको छ। दाम्लो मात्र गलामा नलाग्या हो, भैँसीलाई गाईलाई लागेको छ, तर बन्धनको दाम्लो चाहिँ लाग्या छ। उही गाई भैँसीका चारवटा गोडा हुन्छन्, मान्छेको दुईटा मात्र छन् भन्ने हो। तर श्रीमानका दुईटा जोड्नुभयो भने चारवटा हुन्छ, श्रीमान आएकाले श्रीमतीको दुईटा जोड्नुभयो भने चारवटा भइहाल्छ। बन्धन भयो कि भएन? पशु जस्तै भइयो नि, अब दाम्लो लाउनु पर्दैन, बन्धनमा परियो। एउटा छोरा एउटा छोरी छ भने आठवटा खुट्टा भइहाल्यो। कसको हुन्छ? माकुराको जालोको हुन्छ। त्यो माकुराको जालो जस्तै बन्धनमा परिएको छ। त्यसरी नै घर चल्छ, गृहस्थ चल्छ। यो मेरो तेरो भन्ने मोह माया बन्धनले घेरेको छ। अनि त्यसैका जालमा परेर संसारमा डुलिराखेका छौँ, कर्म गरिराखेका छौँ, भमरो जस्तो बनेर टाढा टाढा पुगेका छौँ, रस बटुलेर ल्याए जस्तै कमाउनका लागि टाढा टाढा पुगेका छौँ। अब खानु पर्यो, अब चाहिँ बुढेसकाल लाग्यो बस्नु पर्यो भन्ने बेलामा काल आउँछ, टपक्क टिप्छ, लिएर जान्छ। ऊ मह बनाउने माउरीले मह खान पाउँदैन, मह त अर्कैले काट्छ। त्यस्तै जस्तो हाम्रो मानव चोलाको देह छ। त्यही भएर भोलि भोलि होइन, पर्सि होइन, आफ्नोलाई आजै गर्ने हो, अहिले गर्ने हो, आफैले गर्ने हो। अरूले गरिदेलान्, पछि होलान्, मेरा त छोराछोरी छन्, उनैले गरिदिन्छन्, होइन, आफ्नोलाई आफैले गर्ने हो। छोराछोरीले पनि उनका लागि उनैले गर्ने हो। त्यही भएर आफ्नो कर्म आफ्नैलाई हुन्छ। त्यही भएर आफ्नो कर्म आफ्नो लागि, मानव चोला फेरि मिल्ला नमिल्ला, हे भगवान, यो मानव चोला प्राप्ति भएको छ, यो चोलाले मैले यो चोलालाई सिँगार्नु छ, यो चोला परमात्मामा लय गर्नु छ, मुक्तिपदको पद प्राप्ति गर्नु छ। योभन्दा अगाडि कति जन्म लिएँ होला, योभन्दा पछि कति जन्म लिने अब। त्यही भएर हे परमात्मा, अब त मुक्ति प्राप्ति हुनु पर्यो नि भनेर भगवानलाई भज्नु पर्यो, मुक्तिको सारको खोजी गर्नु पर्यो, भगवानलाई बारम्बार निवेदन गर्नु पर्यो। के भन्नु पर्यो? जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने,
जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने।
हरि बोल।
जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने,
शिरमाथि काल नाचेको कसले पो जान्या छ र यिनै दुःख हुन् भने।
जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने। जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, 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 जन्मै नदेऊ राम यिनै दुःख हुन् भने।
जन्मै नदेऊ राम यिनै दुःख हुन् भने। हे परमात्मा, हे भगवान, जन्म र मृत्युको प्रपञ्चबाट पार तर्न सकौँ, भवरूपी सागरबाट उद्धार हुन सकौँ, त्यो कृपा गर परमात्मा भन्दै भगवानलाई भज्नु, परमात्माका गुणानुवादहरू गाइरहनु, भवरूपी सागरबाट तर्ने विधि र प्रक्रियालाई अपनाइरहनु, जसको कारणले परम गति पदको पद प्राप्ति गर्न सकिन्छ प्रभु भन्ने।